नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा बैठकमा आज पनि विनियोजन विधेयकमाथिको छलफल जारी रहने। कांग्रेस लगायत विभिन्न दलका सांसदहरूले खर्च कटौतीको प्रस्ताव पेश गर्ने कार्यसूची। सरकारले अपेक्षाकृत काम गर्न नसकेको भन्दै सत्ता गठबन्धनमा विवाद, समीकरणमा रहनुको औचित्य नरहेको एमाले र रासोपाको निष्कर्ष। बीआरआई कार्यान्वयन गर्न चीनको निरन्तर दबाव, वामपन्थी दललाई प्रभावमा पारेर ऋणमै सहयोग स्वीकार्न बाध्य पार्ने योजना। विश्वका शक्तिशाली 7 राष्ट्रहरूको समूह G7 को अर्को शिखर सम्मेलन क्यानाडामा हुने निश्चित, प्रधानमन्त्री जस्टिनद्वारा सम्मेलन आयोजना गर्ने घोषणा। र युरोकप फुटबल 2024मा स्पेनको विजयी सुरुवात, क्रोएसिया 3-0 गोल अन्तरले पराजित, जितसँगै स्पेन अङ्क तालिकाको शीर्ष स्थानमा। प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा बैठक आज बस्दैछ। बैठक आज बिहान 11 बजे संसद भवन बानेश्वरमा बस्नेछ। बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यस्तै आज पनि विनियोजन विधेयकमाथिको छलफल जारी रहनेछ। बैठकमा सांसद रामहरि खतिवड़ाले विनियोजन विधेयक 2081 अन्तर्गत संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूचीमा उल्लेख छ। त्यस्तै सांसदहरू अमरेश कुमार सिंह, प्रेम सुवाल, मुक्ता कुमारी यादव, राजेन्द्र प्रसाद लिङ्गदेन, रोशन कार्की, श्याम कुमार घिमिरेले खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारप्रति असन्तुष्टि जनाएका छन्। विकासका काममा आवश्यक ध्यान दिन नसकेको भन्दै उनले असन्तुष्टि जनाएका हुन्। शनिबार संसद भवन स्थित लोत्से हलमा बसेको संसदीय दलको बैठकमा बोल्दै उनले एमाले सरकारको पालामा देशलाई गरिबीतिर जानबाट रोकेको उल्लेख गर्दै अहिले पनि एमाले चलाइरहेको मन्त्रालयको स्थिति, मन्त्रालयमा बजेट विनियोजन कस्तो छ भन्ने कुराको समीक्षा गर्न जरुरी रहेको पनि बताए। ओलीले एक दुई जनाको मुख हेर्नका लागि नभई बजेटलाई देशको विकासका लागि जनता केन्द्रित बनाउनु पर्ने बताएका छन्। त्यस्तै ओलीले एमाले माथिको हमला तीव्र रहेको भन्दै त्यसको उचित समयमा जवाफ दिनुपर्ने बताए। आफूले 5 अर्ब खायो भन्ने हल्ला सुनेको र यो राष्ट्रिय शक्तिलाई कमजोर पार्ने खेल मात्रै भएको उनको भनाइ छ।
हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने?
संसदीय दलको बैठकमा संसदीय दलको कामका बारेमा छलफल भएको एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। पार्टीबाट सरकारमा सहभागी भएका मन्त्रीहरूलाई सुझाव तथा जिज्ञासा राख्ने काम बैठकमा भएको उनले बताए।
अहिलेको बजेट चाहिँ अलि प्रभावकारी ढङ्गबाट आउनु पर्थ्यो, त्यसमा केही छलफल कम भएको यथार्थ हो। किनभने यो त संयुक्त सरकार हो, संयुक्त सरकारको चरित्र बमोजिम बजेटले त्यो स्पिरिट पक्रिनु पर्थ्यो कि भन्ने एउटा आशय र त्यो विषय हाम्रो हो। त्यो विषय जब त्यसरी बजेट नआएपछि यसमा स्वाभाविक गुनासो र प्रश्नहरू सुझावहरू रहने कुरालाई अन्यथा लिन भएन।
बर्तौलाले अहिलेको बजेट प्रभावकारी ढंगले आउनका लागि छलफल कम भएकै कारण गुनासो आएकोले यसलाई अन्यथा लिन नहुने धारणा राखेका छन्। नयाँ सत्ता समीकरणमा रहेका दलहरूको चित्त बुझाउने कार्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको लागि फलामको चिउरा भएको छ। एमालेदेखि एकीकृत समाजवादी सम्मले सरकारसँग असन्तुष्टि जनाइरहेको अवस्थामा पछिल्लो समय सत्ताको महत्वपूर्ण घटक राष्ट्रिय स्वतन्त्र पार्टी समेत बिच्किन पुगेको छ।
सत्ता समीकरण परिवर्तनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अधिकांश समय सत्ता साझेदार दलको असन्तुष्टि सम्बोधनमै खर्च हुँदै आएको छ। तर पनि ढुक्क भएर सरकार सञ्चालन गर्ने वातावरण बन्न सकेको छैन। पछिल्लो समयकै कुरा गर्नुपर्दा नेकपा एमाले बजेटमा असन्तुष्टि जनाइरहेको छ। राजदूत नियुक्तिदेखि छिमेकी राष्ट्रलाई हेर्ने नजरसम्ममा उसले प्रधानमन्त्री प्रचण्डलाई दबाव दिइरहेको छ। जसोतसो एमाले अध्यक्ष केपी ओलीलाई थुमथुम्याउँदै आएका प्रचण्डप्रति आजभोलि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले समेत असन्तुष्टि जनाइरहेका छन्। पुराना दलहरूले सत्ता बार्गेनिङमा मात्र ध्यान दिएकोले जनताको पक्षमा काम गर्न नसकिएको यो पार्टीका नेताहरूको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सामाजिक व्यथिति भन्दा पार्टी सरकारमा गएपछि शासकीय व्यथितिलाई नियन्त्रण गर्न ध्यान केन्द्रित गर्नु परेको भन्दै असन्तुष्टि जनाए। शनिबार पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा उनले अनावश्यक अनाधिकृत ढंगले कुनै सम्झौता गर्नु परे सरकारबाट बाहिरिने भन्दै राजीनामा खल्तीमै राखेको बताए। सरकारमा सहभागिताका विषयमा समीक्षा गर्नुपर्ने अवस्थामा पार्टी पुगेको उनको भनाइ थियो।
अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ हाम्रो, सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ।
त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने स्वयं पनि सरकारसँग सन्तुष्ट देखिएका छैनन्। न त यस अवधिमा उनको मन्त्रालयमा भएका काम नै सन्तोषजनक छन्। त्यसैले उनले पनि सरकारप्रति असन्तुष्टि जनाउँदै अहिलेको अवस्थामा नराम्रो काम नगर्नुलाई नै राम्रो काम भएको मान्नुपर्ने अवस्था रहेको बताएका छन्।
सत्कर्मको बाटोमा निरन्तर लागि परेका छौँ। म 100 दिनमा हामीले भयङ्कर गऱ्यौँ भन्नको लागि एकदमै फुर्ती फार्ती गर्नको लागि यहाँ खडा भएको पनि छैन। आशा र अपेक्षा अनुसार गर्नुपर्ने चिजहरू धेरै छन्, तर यो 100 दिनमा हामीले सरकारमा बसेर एउटा आधार चाहिँ बनाएका छौँ। त्यसै आधारमा टेकेर, त्यही जगमा टेकेर आगामी दिनहरूमा हामी असल कार्यहरूलाई निरन्तरता दिने कोसिसमा लागि परेका छौँ।
गठबन्धनमा रहेका अन्य साना दलको असन्तुष्टि पनि कम्तीको छैन। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सरकारमा हुने गरेको भागबण्डालाई लिएर पटक पटक समीकरण छोड्नेसम्मका चेतावनी दिइरहेका छन्। सरकारका गतिविधिदेखि मन्त्रीमण्डल विस्तारको तयारीका बारेमा पनि आफूसँग कुनै छलफल नभएको भन्दै उनले सार्वजनिक रूपमा नै सरकारप्रति असन्तुष्टि जनाउँदै आएका छन्।
हुँदैछ भन्ने कुरा चलेको छ। मलाई थाहा छैन। के छ? यहाँको पार्टीबाट फिर्ता बोलाउँदै हो? आज भेट हुँदा सोधौँला।
दलीय असन्तुष्टिकै कारण प्रचण्डले जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउन सकेका छैनन्। यसै मेसोमा राष्ट्रिय स्वतन्त्र पार्टीको असन्तुष्टि प्रचण्डको लागि टाउको दुखाइको विषय बनेको छ। यद्यपि राजनीतिक विश्लेषकहरूले भने 100 दिनसम्म कुनै काम गर्न नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारप्रति असन्तुष्टि जनाएर भावनाको राजनीति गरेको आरोप लगाउँदै आएका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चीनले बीआरआई कार्यान्वयन गर्न नेपाललाई निरन्तर दबाव दिइरहेको छ। बीआरआई कार्यान्वयन गर्न नेपाल उदासीन रहेको भन्दै चिनिया नेताहरूले असन्तुष्टि जनाउने गरेका छन्।
नेपालमा belt and road initiative BRI परियोजना कार्यान्वयन गर्न चीनले दबाब दिइरहेको छ। यसकै परिणामस्वरूप चिनिया उच्च अधिकारीहरूको प्रतिनिधि मण्डलले नेपालको बाक्लो भ्रमण गर्ने गरेका छन्। पछिल्लो पटक शुक्रबार मात्र चिनिया जनराजनीतिक परामर्शदात्री सभाका राष्ट्रिय कमिटी उपाध्यक्ष बेटर नेतृत्वको प्रतिनिधि मण्डल नेपाल भ्रमणमा आएको छ। प्रतिनिधि मण्डलले कार्यवाहक राष्ट्रपति राम सहाय प्रसाद यादव लगायत उच्च राजनीतिक तहका नेताहरूलाई भेटेर बीआरआई कार्यान्वयन गर्न दबाब दिएको छ। यसअघि चिनिया कम्युनिस्ट पार्टी सीपीसीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हायानले नेपाल भ्रमणका क्रममा बीआरआई कार्यान्वयन गर्ने बारे चासो राखेकी थिइन्। यो एक वर्षको बीचमा मात्र आधा दर्जनभन्दा बढी चिनिया अधिकारीहरूले नेपालको भ्रमण गरिसकेका छन्। नयाँ परिस्थितिमा द्विपक्षीय सम्बन्ध अगाडि बढाउनका लागि चिनियाहरूको नेपालप्रतिको चासो बढ्दै गएको छ। खासगरी अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC नेपालको संसदले पारित गरेर कार्यान्वयनमा गएपछि चिनियाहरू रुष्ट छन्, जसका कारण बीआरआई परियोजनाको नेपालले पनि हस्ताक्षर गरेको लामो समय बितिसक्दा पनि कार्यान्वयन पक्ष उपलब्धिमूलक नभएको बारे चीनले चासो राख्ने गरेको छ। चीनका लागि पूर्व नेपाली राजदूत हिरण्यलाल श्रेष्ठ नेपालको बारेमा भारत अमेरिकाले समेत चासो राखेपछि चीनले चासो बढाउन थालेको बताउँछन्। उनले अनुदानमा भए बीआरआई कार्यान्वयनमा लैजान समस्या नरहेको बताए।
बीआरआई नेसनल इन्ट्रेस्टमा छ। अन्तर्राष्ट्रिय रूपले दुईटै देशलाई हाम्रा वर्ल्डको दुईटा ठुलो मार्केट इन्डिया र चाइनालाई जोड्ने। त्यसो भएपछि के हुन्छ भन्दाखेरि नेपालमा अन्तर्राष्ट्रिय लगानी आउँछ। इन्डिया सक्रिय हुने, अमेरिका सक्रिय हुने, चीन निष्क्रिय भएर बस्छ त। यसैले सक्रियता स्वाभाविक रूपले बढेको छ।
पछिल्ला गतिविधिले चीनको भन्दा पनि पश्चिम राष्ट्र र दक्षिण भारतको बढी कुरा नेपालले सुन्ने गरेको भान चिनियालाई परेको छ। त्यसकारण पनि चिनिया उच्च अधिकारीहरूले नेपालको भ्रमणलाई बाक्लो बनाउने गरेका छन्। कूटनीतिज्ञहरू भने भूराजनीतिक जटिलतालाई मध्यनजर गर्दै अहिलेको अवस्थामा बीआरआई कार्यान्वयन गर्न चिनियाहरूको दबाब स्वाभाविक भएको बताउँछन्।
इम्पोर्ट उताबाट सामान ल्याउने चाहिँ गरिरहन्छौँ, एक्सपोर्ट केही छैन। अब अनि भाषण चाहिँ ठुल्ठुला गर्छौँ, यति पर्सेन्ट ग्रो विकास भयो भन्छौँ, तर त्यो घटाउने, रोजगार बढाउने अनि हाम्रो के अरे बाहिर एक्सपोर्ट गर्ने त्यो चाहिँ छैन। बिहार अहिले यतिका वर्षमा खोइ त यो 17मा भएको आज कति वर्ष, 7-8 वर्ष भयो, खोइ त भएन। गर्दाखेरि उनीहरू पनि त्यस रुपियाँमा खुसी छैनन् होला भन्छु। त्यति पनि गर्न सकेन। उनीहरू नेपालको अवस्थालाई उनीहरूले बुझेका छन्, यो दबावमा पर्छ, यसलाई दबाब छ भनेर।
ऋण लिएर चाहिँ यो पूर्वाधार ठुलो ठुलो प्रोजेक्ट, इन्फ्रास्ट्रक्चर प्रोजेक्ट चाहिँ बीआरआई जस्तोमा अहिले चाहिँ हाम्रो अवस्था छैन, त्यसैले अनुदानमा बनाइदिनुहोस्। तपाईँहरूले चाहिँ अब पहिलेदेखि नै हामीलाई यस्तो चाहिँ जेनरस भएर चाहिँ सहयोग गरिराख्नु भएकै छ। चीनको सहयोग हाम्रो सामाजिक आर्थिक रूपान्तरणमा चाहिँ महत्त्वपूर्ण छ भनेर हामीले स्पष्टताका साथ भन्नुपर्छ। कुटनीतिमा अथवा परराष्ट्र नीतिमा तपाईँको यो चाहिँ यो अस्पष्टता राखेर उता पनि अन्यल यता पनि अन्यल राख्नु हुँदैन।
चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न belt and road initiative BRI परियोजना अघि सारेको हो। यो परियोजना सञ्चालन गर्न नेपालले 2017मा हस्ताक्षर गरिसकेको छ। यो परियोजना मार्फत नेपालले 9वटा मुख्य योजना चयन गरेको भए पनि कार्यान्वयन भने शून्य छ। परियोजना अन्तर्गत मध्येको एक मेगा योजना काठमाडौँ केरुङ रेलमार्ग निर्माणका लागि 280 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। त्यो योजना कार्यान्वयन गर्न चीनले अनुदान मात्र दिने सम्भावना छैन, बरु उसले महँगो ऋण उपलब्ध गराउने र नेपाल चीनको ऋणको पासोमा पर्ने गहिरो सम्भावना पनि छ। उदाहरणका लागि छिमेकी मुलुक श्रीलङ्कालाई हेर्दा धेरै विषय प्रष्ट हुन्छ। श्रीलङ्कामा चीनको 1 अर्ब 10 करोड अमेरिकी डलर ऋणमा 15 जनवरी 2008मा निर्माण सुरु भएको हम्बानटोटा बन्दरगाह निर्माणपछि चीनले ऋणको साउ ब्याज तिर्न दबाब दिन थालेको थियो। अत 99 वर्षका लागि चीनलाई नै श्रीलङ्काले यो बन्दरगाह 2017मा जिम्मा लगाएको थियो। अहिले हम्बानटोटा बन्दरगाह वरपरका करिब 1500 हेक्टर बढी जमिन समेत चीनले कब्जा गरेको छ। यस्तो अवस्था नेपालमा पनि नआउला भन्न सकिँदैन। त्यसकारण बीआरआईलाई अनुदानमा भए मात्र स्वीकार गर्न विज्ञहरूले दबाब दिँदै आएका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा बैठकमा आज पनि विनियोजन विधेयकमाथिको छलफल जारी रहने। कांग्रेस लगायत विभिन्न दलका सांसदहरूले खर्च कटौतीको प्रस्ताव पेश गर्ने कार्यसूची। सरकारले अपेक्षाकृत काम गर्न नसकेको भन्दै सत्ता गठबन्धनमा विवाद, समीकरणमा रहनुको औचित्य नरहेको एमाले र रासोपाको निष्कर्ष। बीआरआई कार्यान्वयन गर्न चीनको निरन्तर दबाव, वामपन्थी दललाई प्रभावमा पारेर ऋणमै सहयोग स्वीकार्न बाध्य पार्ने योजना। विश्वका शक्तिशाली 7 राष्ट्रहरूको समूह G7 को अर्को शिखर सम्मेलन क्यानाडामा हुने निश्चित। प्रधानमन्त्री जस्टिनद्वारा सम्मेलन आयोजना गर्ने घोषणा। र युरोकप फुटबल 2024मा स्पेनको विजयी सुरुवात, क्रोएसिया 3-0 गोल अन्तरले पराजित, जितसँगै स्पेन अङ्क तालिकाको शीर्ष स्थानमा।
प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।